स्वागत छ भाइ बहिनीहरूलाई कक्षा 5 को सामाजिक अध्ययन तथा मानव मूल्य शिक्षा विषयमा। र आज म तपाईहरुको लागि एकाइ 6 अन्तर्गतका हाम्रा आर्थिक क्रियाकलापमा रहेका विभिन्न पाठहरू, श्रमको सम्मान र सहयोग, हाम्रा स्थानीय आर्थिक क्रियाकलाप, हाम्रा स्थानीय वस्तुहरू आदिको बारेमा यसको अभ्यासहरू परियोजना कार्य लिएर आएको छु। पहिलो चाहिँ पाठमा छ श्रमको सम्मान र सहयोग भन्ने छ। यसको अभ्यासहरूमा पहिलो प्रश्न छ, श्रम भनेको के हो, श्रम कति प्रकारका हुन्छन्? शारीरिक वा मानसिक रूपमा गरिने कुनै पनि कामका लागि गरिने मेहनतलाई श्रम भनिन्छ। शारीरिक र मानसिक रूपमा गरिने कुनै पनि कामलाई के भनिन्छ, मेहनतलाई के भनिन्छ, श्रम भनिन्छ। श्रम दुई प्रकारका हुन्छन्, शारीरिक र मानसिक श्रम। त्यसै गरेर शारीरिक श्रमभित्र हामीले खास गरी यसमा कामहरू गर्ने, भारी बोक्ने कुराहरू पर्छ हैन, खेतमा काम गर्ने, घाँस काट्ने, भारी बोक्ने हुन्छ भने मानसिक श्रममा गीत गाउने, कथा लेख्ने आदि पर्छ। श्रमको किन महत्त्व छ लेख्नुहोस् भन्ने छ। श्रमबाट आम्दानी प्राप्त हुन्छ, आय आर्जन हुन्छ, अनि हाम्रा आवश्यकताहरू पुरा गर्न सकिन्छ। श्रमले मानिसको इज्जत र प्रतिष्ठा बढाउँछ। श्रम गर्ने व्यक्तिको कदर हुन्छ। श्रम गर्नाले व्यक्ति अनुशासित हुन्छ, कर्तव्यनिष्ठ हुन्छ तथा शारीरिक र मानसिक रूपमा पनि मान्छे स्वास्थ्य हुन्छ। यसरी श्रमका महत्त्वहरू भाइ बहिनीहरूले लेख्न सक्छौँ। यो हो। यसरी अर्को चाहिँ प्रश्नमा जाउँ। श्रम गर्दा हुने फाइदा र नगर्दा हुने हानिको तालिका बनाई प्रस्तुत गर्नुहोस् भन्ने छ। श्रम गर्दा हुने फाइदाहरूमा के छ? आम्दानी प्राप्त हुन्छ र दैनिक आवश्यकता सजिलै पुरा गर्न सकिन्छ। श्रम गर्नाले के हुन्छ? हाम्रो आम्दानी प्राप्त हुन्छ, केही कमाउन सकिन्छ। श्रम नगर्दाखेरि आम्दानीको स्रोत नहुने हुँदैन, आम्दानी कुनै आय आर्जन हुँदैन, दैनिक आवश्यकता पुरा गर्न सकिँदैन। त्यसै गरेर श्रमको फाइदामा व्यस्त भइने हुँदा गलत बानी व्यवहारको लत बस्दैन। श्रम गर्दाखेरि के हुन्छ? मान्छे व्यस्त हुन्छ, काम गरेपछि व्यस्त भएपछि नराम्रो बानी व्यवहार, नराम्रो लतमा फसिँदैन। भने श्रम नगर्दाखेरि गलत काम तथा नकारात्मक सोचको भाव विकास हुन्छ, कुलतमा फस्ने सम्भावना पनि बढ्छ। त्यसै गरी अर्को छ, सबैले सम्मान र इज्जत गर्छन्। श्रम गर्ने मान्छेलाई सबैले सम्मान गर्छन्, इज्जत गर्छन् भने श्रम नगर्दाखेरि कसैले पनि इज्जत सम्मान गर्दैनन्, सबैले घृणा गर्छन्। त्यसै अर्को छ, शारीरिक तथा मानसिक रूपले स्वस्थ रहन सकिन्छ। श्रमले मान्छेलाई शारीरिक र मानसिक स्वस्थ बनाउँछ हैन। त्यसै गरी शारीरिक तथा मानसिक रूपमा अस्वस्थ भइन्छ। यदि श्रम गरिएन भने के भइन्छ? शारीरिक र मानसिक रूपमा अस्वस्थ भइन्छ। यो कुरा पनि महत्त्वपूर्ण छ। अर्को चाहिँ प्रश्न छ, तपाईँले के के शारीरिक र मानसिक श्रम गर्नुभएको छ सूची बनाउनुहोस् भन्ने छ। मैले गर्ने शारीरिक श्रममा दुविधाको बेलामा घाँस काट्ने, लुगा धुने, घर वरिपरि सरसफाइ गर्ने, खेतबारीमा बाबा आमालाई सहयोग गर्ने, तपाईँले आफूले गर्ने शारीरिक श्रम लेख्नुहोला। भने मैले गर्ने मानसिक श्रमहरूमा पुस्तक पढ्ने, त्यसै गरेर गीत गाउने, भाइ बहिनीहरूलाई पढाउने होइन, चित्र कोर्ने, साथीहरूलाई सल्लाह सुझाव दिने, आवश्यक सल्लाह सुझाव आदि चाहिँ के हुन्, कथा कविता लेख्ने के हुन्, मानसिक श्रम अन्तर्गत पर्छन्। अर्को पाठ छ हाम्रा स्थानीय आर्थिक क्रियाकलाप भन्ने छ। यसमा अभ्यासमा पहिलो प्रश्न छ, आर्थिक क्रियाकलाप भनेको के हो? आय आर्जन हुने क्रियाकलापहरू जस्तै व्यापार, व्यवसाय, पशुपालन, तरकारी खेती आदिलाई के भनिन्छ? आर्थिक क्रियाकलाप भनिन्छ। जुन क्रियाकलापबाट आम्दानी हुन्छ, यसरी आम्दानी हुने, कमाइ हुने कुनै पनि कामकाजलाई के भनिन्छ? आर्थिक क्रियाकलाप भनिन्छ। अनि अर्को छ, तपाईँको स्थानीय तहमा के कस्ता आर्थिक क्रियाकलापहरू सञ्चालन छन् सूची बनाई प्रस्तुत गर्नुहोस् भन्ने छ। मेरो स्थानीय तहमा सञ्चालनमा आएको क्रियाकलापहरूमा होटल तथा रेस्टुरेन्टहरू छन्, पशुपालनका विभिन्न व्यवसाय, पशु व्यवसाय गरिएको छ, तरकारी खेती गरिन्छ, साना साना घरेलु साना साना उद्योगहरू छन् घरमै होइन। त्यसै गरेर कुखुरा पालन हुन्छ, फर्निचर उद्योग छ, यसरी यस्ता कुराहरू छन्। भने आर्थिक क्रियाकलापको महत्त्व लेख्नुहोस्। प्रश्न नम्बर 3 मा छ, आर्थिक क्रियाकलापको महत्त्व निम्नलिखित छन्। आय आर्जन हुन्छ, आय आर्जन हुन्छ, आर्थिक क्रियाकलापबाट के हुन्छ? आम्दानी हुन्छ, गरिबी न्यूनीकरण हुन्छ, गरिबी घट्छ, दैनिक आवश्यकता सजिलै पुरा हुन्छ, आफ्ना आवश्यकताहरू पुरा हुन्छन्, रोजगारीको लागि विदेश जानु पर्दैन है। त्यसै गरेर कला र शिल्पको प्रवर्धन हुन्छ। यो कुरा के भयो? आर्थिक क्रियाकलापका महत्त्व भयो। त्यसै गरी स्थानीय स्रोत साधनको पनि उपयोग हुन्छ। यी भए आर्थिक क्रियाकलापको महत्त्वमा।
अब आयो तपाईँ भविष्यमा कुन आर्थिक क्रियाकलापमा संलग्न हुन सोच्नु भएको छ, यस कार्यका लागि के के सिप आवश्यक पर्छ होला लेख्नुहोस् भन्ने छ। म भविष्यमा पर्यटन व्यवसायमा संलग्न हुने सोच बनाएको छु। मेरो क्षेत्रमा मेरो गाउँ वरिपरि सुन्दर प्राकृतिक तथा सांस्कृतिक स्थलहरू छन्, रमणीय पर्यटकीय स्थलहरू छन्। यहाँ दैनिक धेरै पर्यटकहरू घुम्न आउँछन्। सबैभन्दा पहिले म पर्यटक गाइड भएर काम गर्नेछु। त्यसका लागि मैले राम्रो अङ्ग्रेजी र अन्य केही भाषाहरू पनि जान्नुपर्ने हुन्छ। मेरो अङ्ग्रेजी राम्रै छ। पछि गएर मैले पर्यटकहरूको लागि एउटा राम्रो होमस्टे सञ्चालन गर्ने योजना गरेको छु। होमस्टे कसरी सञ्चालन गर्ने भन्ने कुरा मैले सिक्नुपर्ने हुन्छ। अर्ग्यानिक नेपाली परिकार, लोकल मासु, स्थानीय परम्परा संस्कृतिको जानकारी राखेको छु। यो चाहिँ के हुन्? आवश्यक पर्ने सिपहरू हुन्। पाठ 3 मा हाम्रा स्थानीय वस्तुहरू भन्ने छ भाइ बहिनीहरू अभ्यासमा छ। पहिलो, स्थानीय उत्पादनले कसरी आय आर्जनमा सहयोग पुर्याएका हुन्छन् यो लेख्नुहोस् भन्ने छ। स्थानीय उत्पादन भन्ने भाइ बहिनीलाई थाहा छँदैछ। स्थानीय क्षेत्रमा आफ्नो गाउँघरमा उत्पादन हुने वस्तुहरू हो। त्यसरी कसरी सहयोग गर्छ त भन्दाखेरि स्थानीय उत्पादनहरू बेचेर दैनिक उपभोग्य सामान अन्य वस्तुहरू खरिद गर्न सकिन्छ। आफ्ना सामानहरू स्थानीय क्षेत्रमा उत्पादन भएका विभिन्न वस्तुहरू बेचेर के गर्न सकिन्छ? आवश्यकता पुरा गर्न सकिन्छ। स्थानीय उत्पादनहरू घरबाटै वा नजिकको बजारबाट बेचेर बच्चा बच्चीहरूको लागि लत्ता कपडा तथा अन्य आवश्यक सरसामान खरिद गर्न सकिन्छ। स्थानीय उत्पादनहरू जस्तै अदुवा, बेसार, लसुन, आलु, उखु आदि बेचेर दैनिक रूपमा नगद आर्जन गर्न सकिन्छ। स्थानीय उत्पादन ताजा, सफा र अर्ग्यानिक हुने हुँदा यस्ता वस्तुहरूको माग र बजार मूल्य पनि राम्रो हुन्छ। यसले गर्दाखेरि राम्रो आम्दानी गर्न सकिन्छ भनेर लेख्नुहोला हामीहरू। अब अर्को चाहिँ प्रश्न छ, पाठमा कुन कुन स्थानीय उत्पादनको चर्चा गरिएको छ सूची बनाउनुहोस् भन्ने छ। अहिले मैले पढेको पाठमा तपाईँको बुकमा पाठमा चाहिँ चर्चा गरेको स्थानीय उत्पादनहरूमा बदाम, उखु, आलु, माछा, नाङ्लो, झाडु, भकाले, चिया आदिको बारेमा उल्लेख गरिएको छ। प्रश्न गमा तपाईँको वरपरका स्थानीय उत्पादनले स्थानीय बजारको विकासमा कसरी सहयोग पुगेको छ उदाहरण दिएर प्रस्तुत गर्नुहोस् भन्ने छ। मेरो वरपर उत्पादन हुने वस्तुहरू जस्तै तरकारी, फर्निचरका सामानहरू, मह, अदुवा, माछा, दुध, लसुन, प्याज, सुन्तला आदिले गर्दा स्थानीय बजारमा पसल तथा व्यापार बढेको छ। व्यापारीहरू गाउँघरमै आएर स्थानीय उत्पादनहरू बजार लैजान्छन्। स्थानीय बजारमा अर्ग्यानिक तरकारी, फलफुल तथा खाद्यान्नहरू पाइने हुँदा छिमेकी स्थानीय तहका मानिसहरू पनि सामान खरिद गर्न यहाँ आउने गर्छन्। शनिबार हाट लाग्ने हुँदा सरसामानहरू सस्तो रेटमा पनि खरिद बिक्री गर्न सकिन्छ। आफूले उत्पादन गरेका वस्तुहरू स्थानीय बजारमा तपाईँले लेख्नुहोला, स्थानीय बजारमा बिक्री हुने हुँदा कृषकहरू पनि उत्साहित हुन्छन् भने बजार पनि व्यवस्थित हुनेछ भनेर लेख्नुहोला। हामी अब परियोजना कार्य छ। परियोजना कार्य के छ त? तपाईँको बुकमा तपाईँले हेर्नुहोला। परियोजना कार्यमा दिएको छ, आफ्ना समुदायका केही व्यक्तिहरूलाई भेट्नुहोस्। उहाँहरू के के वस्तु तथा सामानको उत्पादन कार्यमा संलग्न हुनुभएको छ, ती वस्तुहरूको बिक्री बजार कहाँ रहेछ, स्थानीयलाई र स्वयं उहाँहरूलाई यस कार्यबाट कस्तो फाइदा पुगेको रहेछ सोध्नुहोस् र तयार पारेको विवरण कक्षामा प्रस्तुत गर्नुहोस् भन्ने छ। हिजो मैले मेरो समुदायका केही कृषकहरूलाई भेटेर कुराकानी गरेँ। उनीहरूले तरकारी, फलफुल, दुध, कुखुराको मासु तथा अन्डा, अदुवा, बेसार आदि उत्पादन गर्ने रहेछन्। ती वस्तुहरूको बिक्री नजिकैको बजारमा गर्दा रहेछन्। यस्ता आर्थिक क्रियाकलापबाट उनीहरूको आय आर्जन राम्रो भएको रहेछ। आवश्यकताहरू पुरा भएका छोराछोरीहरूको शिक्षा र स्वास्थ्यमा हुने लगानी खर्चमा सहयोग पुगेको रहेछ। स्थानीय क्षेत्रमा ताजा र विषादीरहित तरकारी, फलफुल, माछा मासु आदि प्राप्त हुने हुँदा स्थानीयले पनि सस्तो मूल्यमा ताजा र अर्ग्यानिक वस्तुहरू उपभोग गर्न पाएका रहेछन्। यसरी कृषकलाई पनि फाइदा भयो, स्थानीयलाई पनि फाइदा भयो।